हामी अहिले नगरपालिका पनौती 11 मा छौँ। यहाँ नयाँ संरचना स्थापना भइरहेको छ। यो नेपालको पहिलो नै यहाँ लक्ष्मी नारायण पाञ्चायन मन्दिरको स्थापना अब माघ महिना स्टार्टिङ हुन्छ। त्यहाँ सप्ताह पनि लाग्छ होइन हजुर? सप्ताह पनि लाग्छ। यहाँ एक यज्ञ कुण्ड छ। हजुर यहाँ चरु हवन अहिले भइरहेछ।
दैनिक चरु हवन भइरहेको छ यहाँ।
हजुर यहाँको सञ्चालित हुन्छ, उहाँ अध्यक्ष हुन्छ।
म अध्यक्ष।
दुई चार कुरा उहाँको अध्यक्षको मुखबाट सुन्नु होला, मेरोबाट भन्दा नि मैले त अब यहाँ जति अलिकति जाने त्यही अनुसारले बताएँ। सम्पूर्ण उहाँको मुखबाट मुखारबिन्दुबाट दुई चार शब्द सुन्नु होला। हजुरले यहाँ यसो बताइदिनु होला।
नमस्ते, म महेश थापा, पनौती 11 वडा नम्बर 11 मा ख्याकु पिपल बोटमा पुरानो पिपल बोट चाहिँ नि जीर्ण अवस्थामा पुगेर चाहिँ नि त्यसका हाँगाहरू झर्ने अवस्थामा पुगिसकेपछि यसमा चाहिँ नि हामीले एउटा मन्दिर बनाउनु पर्छ, यो सार्वजनिक स्थल हो भनेर चाहिँ हामीले लागि परेर पुरातत्व सबै ठाउँमा पुग्दाखेरि नेपालमा पहिलो अहिलेसम्म काहीँ पनि छैन लक्ष्मीनारायण पाञ्चायन मन्दिर, नेपालमा तपाईँहरूले बनाउनु भयो भने यो पहिलो दर्ता हुन्छ भनेर उहाँबाट सुझाव दिइसकेपछि हामीले यो बनाउने प्रयास र सुरु गरेका छौँ। यो 4 वर्ष लागिसक्यो। सबैको एक एक पैसाबाट यो निर्माण भइरहेको छ। कहीँबाट सरकारी बजेटहरू कुनै पनि ठाउँबाट ठुलो मात्रामा बजेटहरू परेको छैन। सबैको नाम एउटा सीमाभन्दा माथि एउटा क्राइटेरिया राखेको छौँ हामीले, त्योभन्दा माथि दान गर्ने दाताहरूको नाम शिलालेखमा राखिनेछ र यसमा यति पुरातात्विक हिसाबले बनाउनु पर्छ भनेर लागेका छौँ, तर धेरै नै गाह्रो, धेरै नै परिस्थिति हुँदाको बावजुद पनि यो ठाउँसम्म आइपुगेर अब 80% चाहिँ यसको निर्माण चरण सकिसकेको छ। यसै माघको 23 गतेबाट यहाँ भागवत लाग्दैछ। यही निर्माण चरणको लागि नै भागवत लाग्दैछ। हजुरहरू जहाँ कहीँ भए पनि यो मन्दिरलाई एकचोटि निर्माण चरणकै अवस्थामा भए नि हेरिदिनको लागि र यहाँ केही सहयोग गरिदिन हुनको लागि, र सहयोग यहाँ आएर गर्नै पर्छ भन्ने पनि होइन, तपाईँहरू सबै चाहिँ यसै सूचना मार्फत माघको 23 गतेबाट यस मन्दिरमा हुने सप्ताहकोमा तपाईँहरू पाल्नु हुन छ भन्ने विनम्र अनुरोधका साथ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल धन्यवाद। उहाँले उहाँका मुखारबिन्दुबाट यहाँका सबै जानकारीहरू पाउनु भइहाल्यो। सेवा नै धर्म हो। हाम्रो यो संरचना, यो मठ मन्दिर भनेको पुर्खाकालदेखि आएका, हामीले बाबुबाजेदेखि मान्दै आएका यी भगवानहरूलाई हामीले संरचना रक्षा गर्नुपर्छ, झगडा गर्नुपर्छ भनेर हामीले चाहिँ सनातन धर्म हामीले मानिरहेका हौँ। जसले सक्नुहुन्छ यहीँ आएर हजुरले सेवा दान दिन सक्नुहुन्छ। हजुरले दिएको दानहरू कहीँ जाँदैन है त। ल हजुरले मैले यति भनेर यहाँबाट नमन बिदा गरेँ।